नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका सांसद तथा प्रभावशाली नेता हुनुहुन्छ नारायणी शर्मा प्रतीक्षा। उहाँसँग विशेष गरी यो दाहाल सरकारले नीति तथा कार्यक्रम त ल्यायो, अब सँगसँगै बजेट पनि आउँदैछ। आज हामी जेठ 14मा संवाद गरिरहेका छौँ भने भोलि जेठ 15 रहेको छ। यो 15मा आउने बजेटले नेपाली जनताको अवस्था, स्थिति, परिस्थिति, जनजीविकाको सवाललाई उठान गर्छ कि गर्दैन, सम्बोधन कतिको गर्ला, त्यो विषय पनि चासोको साथ हेरिएको छ भने नीति तथा कार्यक्रममा समेटेका अधिकांश कार्यक्रमलाई तालमेल मिल्ने खालको बजेट आउँछ कि आउँदैन। विगतलाई फर्केर हेर्ने हो भने नीति तथा कार्यक्रमसँग तालमेल नमिलेको बजेट ल्यायो भनेर सरकारको विरोध अनि सरकारप्रति गुनासोहरू पनि भइरहेका थिए। यसपटक आउने बजेटले नीति तथा कार्यक्रमलाई सम्बोधन गर्छ कि गर्दैन अनि मुलुकको अवस्था स्थितिलाई साँच्चीकै विकासमा रूपान्तरण गर्ने खालको आएका बजेटहरू चाहिँ रिजल्ट दिने खालको बजेटहरू आउँछन् कि आउँदैनन्, यिनै विषयमा रहेर आज हामी बहस गर्नेछौँ। र यहाँले हरेक दिन देखिरहनु भएको छ मुलुकको जुन संसद अवरोध छ, बन्धक छ, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा नाराबाजी गरिरहेको छ। त्यसका बीच पनि विधेयकहरू, नीति तथा कार्यक्रमहरू लगायतका कार्यक्रमहरू अगाडि त सरकारले बढाइरहेको छ, तर यो यसो हुँदाहुँदै पनि समिति बन्न सकिरहेको छैन। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामी सबैलाई मिलाएर संसद खुलाएर नीति तथा कार्यक्रम त लान्छौँ भन्दा भन्दै पनि त्यो अवरोध हुन पुगेको छ। अब बजेटमा के होला? बजेटमा प्रभाव त पक्कै पर्छ। प्रमुख प्रतिपक्षी दलले आफ्नो बटम लाइन बनाएको छ, समिति छान्ने समिति जसरी पनि बन्नुपर्छ, यदि बनेन भने सडकदेखि संसदसम्म हामी नाराबाजी गर्छौँ भनेर नेपाली काङ्ग्रेस लागिरहेको छ। अब अहिले हेर्ने हो भने दाहाल सरकार नेतृत्वमा हुनुहुन्छ, नेकपा माओवादीका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले यो सबै विषम परिस्थितिलाई कसरी ह्यान्डल गर्नुहुन्छ त, अनि माओवादीका नेताहरूले अहिले यो भइरहेको गतिविधिलाई कसरी लिएका छन् र कसरी अगाडि बढाउन चाहनुहुन्छ, यिनै विषयमा संवाद गर्नेछौँ। नारायणी शर्मा प्रतीक्षाज्यूलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा तपाईँ सांसद हुनुहुन्छ, महिला सांसद, तपाईँ हामीले संसदभित्र पनि देखिरहेका छौँ। यो संसदमा के भइरहेको खासमा?
अब संसदमा अहिले हामी जे मुद्दा ल्याएर संसदमा आयौँ अथवा जनप्रतिनिधिहरू भयौँ र जनताले जे आशा अपेक्षा विगतदेखि लिएको छ र अहिले पनि लिइराखेको छ, त्यो जनताका आशा अपेक्षा भनेको जनताका मुद्दाहरूलाई, जनताका रोजीरोटीका कुराहरूलाई, जनतामा भएका हर दिनका समस्याहरूलाई र आइपर्ने दैवी प्रकोपहरू समेतलाई उठान गरेर, छलफल गरेर, बहस गरेर त्यसको निराकरण कसरी गर्ने, यसलाई हल कसरी गर्ने र देश एउटा समृद्धितिर कसरी जाने भन्ने विषयमा छलफल हुन पर्थ्यो। संसद भनेको खास गरिकन जनताका समस्याहरूको उठान गर्ने ठाउँ हो र यो मुलुकलाई अगाडि हाँक्नको निम्ति, अगाडि बढाउनको निम्ति कानुन निर्माण गर्ने थलो हो। विडम्बना अहिले हामीहरू त्यो प्रोसेसभन्दा फरक ठाउँमा उभिएका छौँ कि अहिले देशमा एउटा खालको चाहिँ परिस्थिति कस्तो आइदियो त भन्दा हामीले कानुन बनाउनेतिर होइन, हामीले जनताका समस्याहरू उठानतिर होइन, जनताका समस्या हल गर्ने छलफल बहसतिर नभएर संसद अहिले चाहिँ एउटा समिति निर्माणको बहसतिर केन्द्रित भएर अवरुद्ध हुने खालको जो स्थिति बनिराखेको छ, जो अवरोध भइराखेको छ, यसले चाहिँ राम्रो सङ्केत दिइराखेको छैन। मलाई लाग्छ अहिलेको स्थिति भनेको यो बजेटको चाहिँ एउटा अधिवेशन पनि हो, बजेट अधिवेशन हो।
हो।
यो बजेट भनेको देशलाई एक वर्षसम्म अगाडि बढाउनको निम्ति नीति निर्माण तय गर्ने ठाउँ पनि हो। त्यसले गर्दा यो साँच्चीकै हामीले यो बन्धक भइराख्ने एउटा स्थिति भयो भने देशै बन्धक हुने खालको स्थिति त जाँदैन, कतै यो खतरा त आउँदैन भन्ने कुराको सङ्केत यसले गर्न सक्छ। त्यसकारण अहिले यति बेला प्रतिपक्ष र पक्ष भएर होइन, यो देशलाई समृद्धि, यो देशलाई साँच्चीकै एक वर्षको कार्यक्रम जसरी तय गरेर अगाडि जान पर्थ्यो, जुन ढङ्गले सदनभित्र आज त क्रमाक्रम छलफल हुन पर्थ्यो, हामीले कस्तो बजेट ल्याउने, हाम्रो नीति कार्यक्रमलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयमा, बजेटको विषयमा जो छलफल हुन पर्ने थियो, विडम्बना आज सदन चल्न सकिराखेको छैन। चलेको दिन पनि त्यो सदन अगाडि बढ्न छैन, प्रतिपक्ष नाराबाजी लगाइराखेको छ, अनि एउटा समिति गठनको कुराले यत्रो देशलाई त्यो खालको स्थिति भइराखेको छ।
नाराबाजी हुन्छ। अर्थमन्त्रीलाई घेराउ गर्ने, बाटोमा घेर्ने, छेक्ने सम्बन्ध भएको छ। हजुर,
देशलाई अगाडि बढाउने कुरा भन्दा पनि देशलाई कता लाँदैछ भन्ने एउटा प्रश्न अहिले जनताको बिचमा जन्मिएको छ।
त सरकारले पेलेको रे हो प्रमुख प्रतिपक्षी दललाई, हामीलाई पेलो संसदमा सरकारले यतिसम्म धकेल्यो नि हामीलाई भन्ने खालको आरोप छ।
एकदमै त्यस्तो होइन कि अब संसदभित्र प्रतिपक्षको मुख्य भूमिका भनेको संसदै हो, किनभने सरकारको भन्दा पनि मेन भूमिका प्रमुख प्रतिपक्ष नै त्यहाँ हुन्छ होइन, उसको सदन नै हुन्छ।
हजुर।
उसले चाहिँ अब अर्को कुरा सदन उसको हुँदाहुँदै सदनमा जे पनि गर्न मिल्छ त यसो त होइन। प्रतिपक्ष भइसकेपछि प्रतिपक्ष चलाउने त नियम हुन्छ, त्योभित्र कानुन हुन्छ, त्योभित्रको एउटा नियमअनुसार चाहिँ सभामुखले सदन चलाउने कुरा हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि पहिले चाहिँ जे छलफल हुन्छ शीर्ष दलभित्र अथवा कार्यदलभित्र जुन खालको छलफल हुन्छ त्यो छलफल अनुसार अगाडि बढ्न सकिराखेको छैन। एउटा छलफल हुन्छ फेरि अर्को खालको एउटा स्थिति हुन्छ, त्यस्तो बनिराखेको छ।
हजुर हजुर।
र मलाई लागेको के हो भने जे स्थिति बनिराखेको छ सदनभित्र यसको अन्त्य हुनपर्छ, यसको अन्त्य गरिनुपर्छ।
अनि त्यो त सरकारले गरिदिनु पर्ने हो, समिति एउटा जाब हो, सामान्य रूपमा यो प्रक्रिया हो संसदको, यो पहिले पनि बन्या नौलो कुनै विषयवस्तु पनि होइन।
सरकार हो,
तर किन यो विषयलाई यति धेरै उचालेको, यति धेरै?
सरकारलाई तपाईँहरूले पनि हेर्नुभयो भने होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ सरकार पुरै चाहिँ यसलाई हल गर्नको निम्ति प्रधानमन्त्री आफै लाग्नुभएको छ।
हजुर।
सम्माननीय प्रधानमन्त्री दलहरूसँग बसेर हुन्छ कि कार्यदलसँग बसेर हुन्छ कि होइन, सम्बन्धित चाहिँ मन्त्रीसँग बसेर हुन्छ कि प्रतिपक्षी दलको नेतासँग बसेर हुन्छ कि कहाँ कोसँग भेट्न पर्ने, कोसँग छलफल गर्न पर्ने, कसरी जान पर्ने, हामीले यो समस्या हल गरेरै जानुपर्छ। कसैलाई पाखा लाएर कसैलाई साइड लाएर यो देश अगाडि बढाउन सक्छौँ भन्नेमा प्रधानमन्त्री हुनु हुँदैन। उहाँ पुरै लाग्नु भएको छ। यो कुरा हामीले प्रत्यक्ष हामीले व्यवहारमा देखिराखेका छौँ।
किन सक्नु भएको छैन त?
तर पनि त्यो गर्ने त्यो
पटक पटक उहाँले वार्ता, संवाद, कार्यविधि, समूह होइन सबै बनाउन सक्नु भएको छ, तर निष्कर्षमा पुग्न किन सक्नु भएको छैन अझै पनि?
एकदम त्यो निष्कर्ष पुग्ने भनेको त उहाँहरू पनि त्यो समझदारीमा आउन पर्यो नि त होइन। प्रधानमन्त्रीले एक्लै गरेर जाने भने त ल एक्लै आफै पनि अर्को ढङ्गले जान सक्नुहुन्थ्यो, त्यस्तो गर्नुभएको छैन होइन। मिलाएरै जानुपर्छ भन्ने उहाँको पुरै चाहिँ प्रतिबद्ध भएर अगाडि बढिराख्नु भएको छ। प्रधानमन्त्री एक ढङ्गले चाहिँ लागिराख्नु भएको छ, अर्कोतिरबाट चाहिँ साथ प्रतिपक्षले समझदारीमा आउने कुरा हो नि त। मुद्दा उठिहाल्यो। अहिले खास गरी जुन मुद्दा उठिराखेको छ उप प्रधानमन्त्रीको विषयमा होइन, गृहमन्त्रीको विषयमा, त्यो चाहिँ सहकारीको विषयमा उठेको कुरामा कार्यदल बनाउने कुरा भयो होइन, समिति बनाउने कुरा भयो, सहमति भयो, कार्यदल बनाउने कुरा भयो, सहमति भयो।
हजुर। हजुर।
अब कार्यदल बनाइसके त्यसको टिआरसीको कुरा जो छ त्यही कुरामा चाहिँ नमिलिराखे किन त भन्दाखेरि त्यो नाम लेख्ने कुरा पनि समितिको नाम लेखौँ होइन, त्यो भएको छ, सहमति संस्थाको नाम लेखौँ भनेकै छ, सरकार त्योमा लचिलै छ होइन, ल मिल्नको यो ढङ्गले जाउँ, फेरि उहाँहरू व्यक्तिको नाम लेखौँ होइन, यस्तो गरौँ, त्यो गर्दाखेरि मिल्ने मिल्ने ठाउँमा पुग्छ, फेरि नमिल्नेतिर चाहिँ हुन्छ।
ओ संस्थाको नाम लेखु भनेको थियो। भड्किहाल्छ के?
भनेपछि त्यो प्रधानमन्त्रीको दोष होइन होइन, त्यो प्रतिपक्षले चाहिँ हुनुपर्छ।
प्रधानमन्त्री चाहनुहुन्छ समिति बनाउन, संसद खुलाउन चाहनुहुन्छ होइन, तर यी लडाइँ गरेका दलहरू बिचमा असमझदारी झन् बढिरहेछ है।
एकदम चाहनुहुन्छ हो, झन् बढिरहेछ
अब के होला त? अब भोलि 15 गते हामी बजेट ल्याउँदैछौँ, त्यसमा त प्रभाव पार्ला नि त, नीति तथा कार्यक्रम प्रभावित बन्नु, छलफल हुन सकेन।
हो,
हेर्नुहोस् त, जनतालाई थाहा दिनु पर्थेन के कार्यक्रम ल्याएको थियो, छलफल गर्ने, बहस गर्ने, कस्तो कार्यक्रम आयो, कस्तो नीति आयो, साँच्चीकै जनताको जनजीविका छुने खालको नीति तथा कार्यक्रम छ कि छैन भन्ने दलहरूले त्यो भूमिका खेल्नु पर्थ्यो नि।
एकदम एकदम हो, एकदमै। नीति तथा कार्यक्रम अहिले चाहिँ अस्ति केही दिन अगाडि चाहिँ 1 गते नै के अरे सम्माननीय के राष्ट्रपतिज्यूले जो वाचन गर्नुभयो होइन, त्यो कुरा चाहिँ हामीले सरसर्ती हेर्दाखेरि एकदमै अहिले जनताको मन छुने खालकै आएको छ होइन। हरेक कुराहरूमा गर्न सक्ने खालको होइन, गर्न सक्ने खालको, मन छुने खालको होइन, जसरी चाहिँ अहिले जे समस्या देखा परिराखेको छ देशभित्र होइन, रोजगारीको कुरा, अब चाहिँ विभिन्न खालका चाहिँ समस्याको कुराहरू आइराखेको छ, यो सबैलाई हल गर्ने भनेर त्यो नीति कार्यक्रम एकदमै राम्रो आएको छ।
ए
त्यसलाई तर बहसमा छलफल गरेर अझ परिमार्जन गरेर अझ राम्रो बनाएर कसरी लान सकिन्छ भन्ने हुन्थ्यो, त्यो हुन सकिराखेको छैन।
हो, हेर्नुहोस् त, घनीभूत रूपमा छलफल हुनुपर्थ्यो नि त संसदभित्र त।
त्यो एउटा समस्या भयो। अर्को कुरा अहिले हजुरले जे कुरा भन्नु, भोलि हामी बजेट आउँदैछ होइन, बजेट ल्याउनु नै छ, ल्याउनु नै पर्छ, नत्र भने देश अगाडि बढ्न त सक्दैन।
हो हो
अनि ल्याउनको निम्ति अहिले हामीले यो खालको स्थिति बन्यो भने अब त्यो भोलि बजेट आएर त्यसलाई कार्यान्वयन गर्नको निम्ति, कार्यान्वयनमा जानको निम्ति त्यो कसरी अगाडि बढ्ला, कति अगाडि बढ्ला, एउटा प्रश्न जन्मिन सक्ने ठाउँ छ।
ओ हो,
त्यसकारण हामीले आशा गरौँ, विश्वास गरौँ, माननीय प्रधानमन्त्रीज्यू लागिराख्नु भएको छ। दलहरू शीर्ष नेताहरूको बिचमा छलफल चल्ने कुरा छ। आज बिहान पनि एक चरण त बस्यो तर सब भएन।
भोलि बिहानसम्म यो समिति बन्ला?
साँझ 6 बजे बस्ने कुरा छ, शीर्ष दलहरूको बसाइ साँझ 6 बजे भन्ने छ। यदि चाहिँ त्यतिखेर बस्यो भने विश्वास गरौँ, आशा गरौँ भोलि बिहानसम्म एउटा खालको स्थिति बन्ला र भोलि सहज अवस्थामा चाहिँ बजेट ल्याउने स्थिति बन्ला भन्ने आशा गर्न सकिन्छ।
हजुर हजुर, भोलि बिहानसम्म हामीले केही तर तपाईँहरूलाई पनि हम्मे हम्मे परेको छ है माओवादीलाई जस मिलाउनको लागि चाहिँ धेरै गाह्रो भएको छ होइन?
होइन, यस्तो माओवादीको कुरा के लाग्छ भने मलाई
अलि लचिलो देखिया छ यो दुवै पक्षलाई मिलाउँ भन्नेमा चाहिँ केन्द्रबिन्दुमा पुलको काममा चाहिँ माओवादी देखिया छ, तर सकिरहेको छैन के?
एकदम माओवादी पार्टी आफै चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यसको लागि पनि गर्नु नै पर्यो, गरी पनि राख्नु भएको छ। यदि प्रधानमन्त्रीमा नहुँदा पनि माओवादी पार्टीले देशको समृद्धिको निम्ति, देशलाई अगाडि बढाउनको निम्ति सधैँ निरन्तर रूपमा चाहिँ सबै मिलेर एक ढङ्गले राष्ट्रिय एकता गरेरै अगाडि जानुपर्छ। राष्ट्रिय स्तरमा हरेक समस्याहरू जतिखेर पर्छ, जतिखेर अप्ठ्याराहरू पर्छन्, त्यति बेला आफूले केही छोडेर भए पनि अगाडि जानुपर्छ भन्ने छ। जस्तै माओवादी पार्टी के हो भन्दा तपाईँ हामीले बुझ्यौँ, माओवादी पार्टीले संसदीय व्यवस्था चाहेको होइन नि त। यसको रियल कुरा पछाडि फर्केर हेर्ने हो भने माओवादी पार्टीले त संसदीय व्यवस्थाबाट चाहिँ अगाडि बढ्न सके समाजवादमा जाने भन्ने हिजो विगतमा त होइन, एउटा परिवेशमा हामी आइपुग्यौँ, एउटा परिस्थितिबाट हामी यो संसदीय व्यवस्थालाई मान्न आइपुग्यौँ।
हजुर।
संसदीय व्यवस्थामा हुने यही रहेछ। हामीले हिजो पनि भन्यौँ, हामीले सैद्धान्तिक रूपमा हिजो पनि जनतासँग यो कुरा गरेका छौँ, संसदीय व्यवस्थाबाट पार लाग्छ कि लाग्दैन भन्दा पार लाग्दैन भनेर हामीले अर्को बाटो रोज्यायो नि त। अहिले हामी फेरि त्यो ठाउँमा त आउन पर्यो, एउटा परिवेश एउटा परिस्थितिले यहाँ ल्याइ पुर्याउँदाखेरि हामीले हिजो जे बोलेका थियौँ, जे भनेका थियौँ, फेरि के भयो त भन्दाखेरि पार लाउने ठाउँ छ भने यस्तै हुन्छ भन्ने कुरा हामीले हिजो चाहिँ सैद्धान्तिक रूपमा थियो, आज व्यवहारिक रूपमा भोगिरहेछौँ।
ओ।
मलाई यस्तो लाग्छ, व्यवहारिक रूपमा संसदीय व्यवस्था आफ्नै अगाडि आफैले चाहिँ भोग्ने खालको स्थिति बनिराखेको छ। त्यसकारण फेरि यसलाई पनि अझ सुधार गरेर, अझ यसलाई चाहिँ बनाएर साँच्चीकै चाहिँ हाम्रो संविधानले त एउटा राम्रो कुरा लेखाएको छ नि त, समाजवाद उन्मुख भनेको छ नि त, त्यो भनेको कुरा चान्चुने विषय त होइन। त्यसकारण त्यो समाजवाद उन्मुखतिर जानको निम्ति हामी यही कचिङ्गलबाट जान सक्छौँ त भन्दा सक्दैनौँ। त्यसकारण समाजवाद नमान्ने पार्टी काङ्ग्रेसले पनि समाजवाद भन्छ, अरू कम्युनिस्टहरूले चाहिँ भन्ने भइहाल्यो, संविधान मान्ने भरि सबैले मान्ने कुरा भइहाल्यो भनेपछि त हामी त्यो समातेर अगाडि जाने कुरा जो छ नि, यो कुरा कतै न कतै चुकेको छ भन्ने लाग्छ मलाई।
ओहो, सबैको नारा समाजवाद, संविधानमै छ समाजवाद। हजुर। अब यो संसदमा धेरै तमासा भइरहेछ कि अब यसमा त विचार केही पुर्याउनै पर्छ कि प्रधानमन्त्रीबाट चाहिँ केही न केही हलै हुनुपर्छ। उहाँ नै हो हल दिने, समस्याको समाधान दिने त उहाँले हो नि त।
हल दिनुहुन्छ, उहाँ लाग्नु भएको छ, दिनुहुन्छ, भोलिसम्म यो हल आउँछ।
भोलिसम्म त्यसो भए दिनुहुन्छ? अह अह
नआएर त सुख छैन, हल त त्यो त प्रतिपक्षले पनि त बुझ्न पर्यो, हेर्न पर्यो। बजेट नआएर त सुख छैन, बजेट त ल्याउनै पर्छ, आउनै पर्छ।
अँ अँ।
मात्रै के हो भने बजेट सौहार्दपूर्ण वातावरणमा आउने स्थिति बनोस्,
यो माओवादीले समितिभन्दा अप्ठ्यारो त केही हुँदैन नि, अनि किन यो बनिरहेको छैन क्या?
केही पनि छैन।
2 महिनाभन्दा लामो भइसक्यो हेर्नुहोस् त।
समिति त बनिसक्यो, समिति एक ढङ्गले बन्यो।
ए
उता चाहिँ के अरे रासोपाको चाहिँ एकजना शिशिरजी हुनुहुन्छ, मान्य शिशिर होइन, यताबाट जीवन परियारजी हुनुहुन्छ होइन, अनि कानुन मन्त्रीकै नेतृत्वमा कार्यदल बन्या छ।
हजुर हजुर, अँ अँ
नबने होइन, सरकारले नगरे होइन, गरिरहेछ।
हजुर।
त्यो गरेर पनि प्रतिपक्ष दल मानिराखेको छैन।
सत्ता पक्षले पनि केही उचालिरहेछ होइन, यो विषयलाई चाहिँ हामी टेर्दैनौँ, समिति मान्दैनौँ भन्ने खाल छैन?
उहाँहरूले चाहिँ त्यो के उचाले छैन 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 छैन, सत्ता पक्षले किन उचाल्ने? सत्ता पक्षले त त्यहाँ हल गरेर जाने कुरा पनि उचालेको छैन।
ए
मात्रै उहाँहरूको कुरा सुने नाम चाहिँ
सबै सहमतिमा हुनुहुन्छ, समझदारीमा हुनुहुन्छ समिति बनाउनेमा चाहिँ सत्ता पक्ष के अरे माओवादी, एमाले, रासोपा सबै समिति बनाउने
सत्ता पक्ष छ छ छ हो हो समिति बनाउने कुरामा छ। मात्रै मैले सुनेको के हो भने नाम लेख्ने कुरामा, संस्थाको नाम लेखौँ भन्नेमा पनि सहमति छैन।
ए हजुर,
सत्ता पक्ष संस्थाको नाम लेखेर जाउँ भन्ने कुरामा पनि सहमति छ। तर फेरि प्रतिपक्षले होइन, मैले चाहिँ हिजो एकजना काङ्ग्रेसको नेताको भाषण पनि सुने होइन, हिजो कता गरेको होइन, अब चाहिँ गृहमन्त्रीको नामै नलेखिकन कसरी समिति बन्छ, मानिँदैन भनेर चाहिँ उहाँले भन्नुभएको छ, भन्ने आएको छ।
हजुर हजुर हजुर, समाचारै आएको छ, आजै आएको छ, गृहमन्त्रीको नामै किटान गर्नुपर्छ भन्ने नामै आएको छैन।
यसो गर्दाखेरि अब यस्तै कुराले के गर्छ त भन्दाखेरि तन्काइदिन्छ।
यो दुश्मनीले त अब आगो बाल्छ नि, देशै जल्छ नि त, हो कि नि भन्नुहोस् त।
ओ ओ ओ ओ ओ यो बेठिक हो,
हामीले यो खालको इगो, यो खालको हट, यो खालको उदण्ड घमण्ड नदेखाउँ कि सबैले, यो दल त्यो दल होइन, सबै मिलेर देश बनाउने हो, छैन नि।
एकदम एकदम दलको कुरै छैन होइन। एउटा चाहिँ दलहरू एक ठाउँमा अट्ने खालको जो भाँडो बनेको छ संविधान होइन, जो सदन बनेको छ, एकदम
हजुर हो, फेरि सांसद भनेको बौद्धिक व्यक्तित्व हो, जनताले चुनेका रोजेका व्यक्ति, सबै कुराबाट योग्य व्यक्ति हो नि त।
हो, एकदम
त्यहाँ त नयाँ कुरा दिनु पर्यो, साँच्चीकै जनताको विषयमा कुरा गर्नु पर्यो।
हो,
लडाइँ झगडा गर्न पठाएको त होइन नि त जनताले, हो कि भन्नुहोस् त?
होइन होइन, पटक्कै होइन।
दलको स्वार्थमा झगडा गर्न पठाएको त होइन, जनताको विषयमा वकालत गर्नु पर्यो नि त।
कुनै एउटा विगतमा भयो, विगतमा किन भयो भन्दा संविधान निर्माणको निम्ति भयो, त्यो स्वाभाविक थियो होइन।
अँ हो।
अहिले भन्दाखेरि हिजो माओवादी लड्यो, यसो गर्यो उसो गर्यो, कसैले त यसो सुनाउनुहुन्छ साइडबाट, त्यसो हिजो त संविधान निर्माण गर्नु थियो नि त।
ए
त्यो खालको सदनभित्र पनि एउटा ढङ्गले चाहिँ आन्दोलन सायद नभइदिएको भए 72को संविधान बन्थ्यो कि बन्थेन होइन, त्यहाँ पनि एउटा प्रश्न उठ्छ। त्यसकारण संविधान नबन्दासम्म, कानुन निर्माण नहुँदासम्म त्यो एउटा आन्दोलनको एउटा रूप आवश्यकता त्यति बेला थियो होला।
हजुर।
तर अहिले त संविधान बनिसक्यो नि त। संविधान बनिसकेपछि त त्यो संविधानमा टेकेर हामीले कानुनी एउटा पाटोलाई समातेर अगाडि जानुपर्छ भन्ने हो मलाई लाग्ने।
हजुर।
त्यसकारण अब नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी, त्यो सबभन्दा संसदीय व्यवस्थाको त ठुलो पार्टी हो नि त।
हो हो हो, अनुभव गरेको पार्टी हो।
उसले नबुझ्या भन्ने त होइन नि, नबुझ्या भन्ने त होइन नि त, उसले बुझेको छ, जानेको छ, तर पनि कतै न कतै अड्डाइरहेछ। किन अड्डाइरहेछ त भन्दाखेरि यो सरकारको बाहिर र भित्रको कुराले चाहिँ केही फरक पार्दो रहेछ जस्तो लाग्छ मलाई। हिजो सरकारमा थियो नेपाली काङ्ग्रेस होइन, त्यो एउटा ढङ्गले अगाडि बढिरहेछ, आज सरकार बाहिर छ, किन चाहिँ अब सजिलै चल्न दिने भन्ने पनि छ कि होइन,
ए त्यसैकै पोख्या हो त त्यसो भए। भनेपछि त्यो त्यही देखिन्छ त्यसो भए।
त्यस्तो लाग्ने, बाहिरबाट हेर्दा त्यस्तो लाग्ने होइन।
सहकारी पीडितलाई न्याय दिनको लागि होइन त्यसो भए उनीहरू त
सहकारीको न्याय नदिनकै लागि त भन्न मिलेन, मुद्दा त्यही उठेको छ।
हो।
त्यो भनेको प्रतिपक्ष दलको मात्रै मुद्दा होइन नि त। मैले भन्नु खोजेँ सहकारीको समस्या भनेको त सरकारको पनि समस्या हो।
तर सत्ता पक्ष त बोलेन नि त फेरि। सत्ता पक्षले त ओहो यो ओहो धेरै 73 लाख मान्छेले पीडामा छन्, पैसा पाएका छैन, यो पैसा फिर्ता गराउनु पर्छ भने त बोलेन नि त फेरि सत्ता पक्षले मुद्दाले कोही त छोएन नि त।
हो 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 होइन, किन छ छैन?
छोएको भए त यतिखेर त।
सरकार त एउटा ढङ्गले लागिराखेको छ नि, सुशासनको कुरा ल्याइरहेछ नि त। अहिले प्रधानमन्त्री चाहिँ प्रचण्ड हुँदा यो सुशासनको कुरा होइन, जति पनि मुद्दा छन्, जति पनि फाइल खुलेका छन्, जति पनि चाहिँ अहिले अगाडि बढिराखेको छ नि, त्यो कुरा कसले गर्यो त भन्दाखेरि यही माओवादी नेतृत्वको अथवा हिजो गठबन्धनको बेला, आज पनि गठबन्धनमा छ, एक ढङ्गले प्रचण्ड नै त्यहाँ हुँदा, माओवादी नै हुँदा भएको छ नि त। त्यसले गर्दाखेरि अहिले पनि सहकारीको विषयमा नछुने भन्ने होइन, सहकारीका समस्याहरू छन्, सदनमा बार बार उठेका छ, छलफल भएको छ, यसलाई पनि हल गरेर जानुपर्छ भने प्रधानमन्त्री 3-4 चोटि भनिसक्नु भएको छ।
तर बार्गेनिङ भएको छ नि त, जस्तो कि नेपाली काङ्ग्रेस यो सहकारीको मुद्दा भनेको हाम्रो मुद्दा होइन, जनताको मुद्दा हो, जनतालाई न्याय दिलाउँछ भन्नुहुँदाखेरि सत्तापक्ष ताली पिट्नुपर्ने होइन, यो इस्युमा त सहकार्य गर्नुपर्ने होइन, सहमति जनाउनु पर्ने होइन। हो यो मुद्दा जेन्युन मुद्दा हो, जायज मुद्दा हो, यो मुद्दा हामी पनि जनतालाई चाहिँ न्याय दिन चाहन्छौँ भनेर सरकारदेखि सबैले ताली पिट्नुपर्ने, उल्टै ताली पिट्नु त देखेकै छैन फेरि।
यस्तो यस्तो त्यस्तो होइन, त्यस्तो ताली पिट्ने कुरा केमा त भन्दाखेरि सहकारीको समस्या मुद्दा छ, अप्ठ्यारो छ, यसलाई हल गर्न पर्छ भनेर सरकार त अगाडि बढिराखेको छ त। सरकारले एउटा कानुनी तहबाट अगाडि बढौँ भनिराखेको छ। को कोलाई कहाँ कहाँ मुद्दा आउँछ, जस्तै अहिले यो गृहमन्त्रीकै कुरा आइरहेछ नि त, उहाँको विषयमा पनि त मुद्दाको कुरा कहाँ छ के छ, त्यो मुद्दा त अदालतले फैसला गर्ने होला नि त। यहीँबाट चाहिँ हामीले सांसद भले अथवा के अरे सरकार पक्षले अथवा प्रतिपक्षले हल गरिदिएर हल हुने विषय त होइन, उठाउने कुरा हो।
होइन, एउटा प्रतिवेदन बधाउने हो। हो।
उहाँहरूले पनि सदनमा उठाउनु भयो, सदनमा प्रतिपक्षले मात्रै उठाएको छैन, सहकारीका समस्या भनेर त सत्ता पक्षले पनि त उठाएको छ। यो समस्या छ, गाउँ गाउँ भयो, सहकारी डुबे होइन, सबै एउटा साना साना चाहिँ व्यापारीहरूले राखेको पैसा
तर सत्तापक्षको आवाज प्रतिपक्षको रेटमा आइपुगेको छैन क्या, किन हो?
होइन, सहकारीको विषयमा कुरा उठिराखेको छ, हल गर्ने सवालमा, समस्याको सवालमा। तर अहिले मात्रै कहाँ यो देखिराखेको छैन त भन्दाखेरि उपप्रधानमन्त्रीसँग जोडिएर जे कुरा आइराखेको छ नि, त्यो कुरामा त्यो व्यक्तिसँग टच भएको कुरामा त व्यक्तिसँग होइन समग्र हल गरौँ भन्ने छ नि त सरकारको त, समग्र गरौँ। यो चाहिँ एउटा यो गोर्खा कुन सहकारीको कुरा मात्रै होइन नि त, देशभरि कति हजार सहकारीहरू छन्, त्यो हजार मध्ये सहकारी मध्ये केही पनि गृहमन्त्री आफै बोल्नुभयो नि अस्ति, मबाटै सुरु गर्नुहोस् भन्नु भएन त, भन्नुभएको छ सबैमा जाउँ, होलमा हामी हल गरौँ।
हो हो, धेरै। अनि सुरु गृहमन्त्रीबाट गर्दा के जान्छ त फेरि? उहाँको नाममा उठ्यो, उहाँबाटै सुरु गरिदिउँ त, सुरुवात उहाँबाट गरिदिउँ। तर अरूलाई थर्काएर तर्साएर भन्नुभएको छ, तपाईँहरू पनि खोलिदिउँ, खोल्न तयार हुन्न, तपाईँ तयार हुनु, म पनि तयार छु भन्नुभएको छ फेरि।
होइन, मबाट सुरु गरौँ भन्नुभएको छ, योमा चाहिँ न्यायोचित कुरा गर्नुपर्छ होइन। उहाँले मबाट सुरु गरौँ, सबै हल गरौँ भन्नुभएको छ। त्यसकारण त्यो उहाँलाई नगर्ने भन्ने उहाँ कानुनभन्दा माथि त होइन नि त। भोलि चाहिँ गृहमन्त्री होस् या प्रधानमन्त्री होस् या जुनसुकै मन्त्री होस् या जुनसुकै ओहदाको मान्छे होस्, भोलि न्यायाधीशै किन नहोस् होइन, त्योमा भने त कानुनले समात्दाखेरि त कानुनी रूपमा उहाँहरूले त्यो भोग्नै पर्छ र त्यसकारण जवाब दिनै पर्छ होइन।
प्रश्न उठिसकेपछि उहाँले जवाफ दिनै पर्छ कि के हो कसो हो त्यो कुरा चाहिँ।
अब यो पनि कस्तो भयो भन्दा इगो बन्यो क्या। सुरुमा चाहिँ सदनमा कुरा उठ्यो, उठिसकेपछि केही समय चाहिँ यो एउटा व्यक्तिको लागि किन चाहिँ समिति बनाउने
होइन, नारायण काजी श्रेष्ठले त उहाँ गृहमन्त्री हुँदा त उहाँले उ गरिरहनु अनुसन्धान त गरिरहनु भएको थियो नि यो केसमा, होइन र?
हो गरिराख्नु भएको थियो होइन।
हो,
त्यहाँ के भयो, यो कसरी तानियो भन्दा
यो ब्रेक लागिसकेपछि काङ्ग्रेसले फेरि यसलाई उ गरे हो।
यो चाहिँ यो सुरुदेखिको मलाई लागेको कस्तो छ भने यो चाहिँ सदनभित्र कुरा उठ्यो होइन। उठिसकेपछि सुरुमा के भयो भने अब यो सुरुमा व्यक्तिमाथि लागेको कुरालाई समिति नै किन बनाउनु पर्छ होइन, एउटा ढङ्गले समग्रको वाच गर्ने गरी, समग्रलाई छानबिन गर्ने गरी एउटा चाहिँ सरकारबाट कार्यदल अथवा केही बनाएर अगाडि बढौँ भन्ने खालको स्थिति बन्यो। त्यो व्यक्ति व्यक्तिमा भन्दा पनि त्यसरी जाउँ, कुनै एउटा व्यक्तिको विषयमा उठ्ला, भोलि कुनै सांसदलाई कुनै मन्त्रीलाई कुरा उठाउला, उठाउनु बित्तिकै हरेक मान्छेको पक्षमा समिति बनाएर साध्य हुँदैन।
हजुर हजुर।
त्यसकारण समग्र हलतिर जाउँ भन्ने कुरा भयो। भइसकेपछि त्यो छलफल अगाडि जाँदाखेरि प्रतिपक्षले चाहिँ त्यो कुरा मानिराखेका थिएन। नमानिसके पछाडि मैले एकचोटि त कुरा राख्न पर्यो, पाउन पर्यो भनेर गृहमन्त्रीले बार बार चाहिँ कुरा राख्नुभयो होइन, के अरे सभामुखसँग टाइम माग्नुभयो। तर प्रतिपक्षले अवरोध गर्दा गृहमन्त्री बोल्ने स्थिति भयो। केही समय त्यहीले तान्यो। तपाईँले अलि विगतको हेर्नुभयो भने केही समय त्यसै त्यहीँ के भयो त भन्दाखेरि सदन त्यही ढङ्गले चाहिँ चल्ने नचल्ने खालको स्थिति बन्यो।
हो, त्यो रेकर्ड छ हजुर।
त्यस पछाडि फेरि यसरी त अब गुमरामा राखेर त हुँदैन, एउटा छलफल गरेर अगाडि जाने, ल गृहमन्त्रीलाई बोल्न दिने भन्नेसम्म प्रतिपक्ष पनि आयो। गृहमन्त्रीले बोल्नुभयो, उहाँले मबाट सुरु गरौँ तर सबैलाई गरौँ, एउटा व्यक्तिलाई मात्रै होइन सबैमा जाउँ भन्ने कुरा उहाँले अझ अरू केही त्यस्ता मान्ने व्यक्तित्वहरूको पनि नाम लिँदै कुरा त्यहाँ राख्नुभयो होइन।
भनेपछि उहाँले आफूलाई छानबिन होस् भन्ने ठाउँमा हुनुहुन्छ, वातावरण बनाइदिनुहुन्छ।
उहाँ बोल्नुभयो त आफै, हामीले रेकर्ड हेरौँ भनेपछि उहाँले त्यो बोल्नुभएको छ होइन, बोल्नुभएको छ।
तर काङ्ग्रेसले केसम्म आशंका गरेको छ भने गृहमन्त्रीले आफ्नो प्रमाण लुकाउन चाहनुहुन्छ गृहमन्त्री।
अब त्यो शङ्का गरेर भएन नि त, लुकाउने त अब यो उहाँले चाहिँ त्यो लुकाउनु भयो भने त कहाँ जाला, देखिएला त कहीँ न कहीँ रेकर्ड त होला नि त। एक ठाउँ मानौँ एक ठाउँको लुकाउनु होला भने सहकारी भनेको त मलाई लाग्छ तीन पुस्ते के हस्ताक्षर गरे हुन्छ होइन, कहाँ कहाँ राखे हुन्छ, फाइलहरू धेरै ठाउँ हुन्छ।
ओ हो,
त्यसले गर्दाखेरि त्यो लुकाएर लुक्ने हो जस्तो लाग्यो।
छुपाएर छोप्ने स्थिति छैन।
आज नदेखेला भोलि त्यो देखिन्छ, त्यस्तो लुकाउन खोजे पनि
ल ठिक छ, अब यसमा सरकारले विशेष गरी ध्यानै दिइ नै रहेको छ, यसको निकास आउला होइन।
एकदमै।
अब बजेट आउँदैछ, कुन आकारको बजेट आउँदैछ नि मुलुकमा अब?
लु अहिले बजेटको कुरा गर्दा बजेट आर्थिक रूपमा एउटा सङ्कटमै नै छ होइन। अब यसलाई चाहिँ कसरी अलिकति बनाएर अगाडि बढ्ने, भोलि चाहिँ जनताको स्तरसम्म त्यो खालको आशा अपेक्षाहरू पुरा गर्दै र अहिले जसरी यो आर्थिक आय पछि परिराखेको छ यसलाई कसरी बढाएर जाने होइन, कसरी अगाडि बढाउने भन्ने विषयमा सरकारमा एक ढङ्गको छलफल गरिराखे हामी देख्छौँ, बुझ्छौँ। र हिजो अर्थमन्त्रीले पनि त्यहाँ राख्नुभयो होइन। अर्थमन्त्रीले पनि बार बार के भनिराख्नु भएको छ भन्दा अबको चाहिँ आर्थिक परिस्थितिलाई परिमार्जित गर्न, रूपान्तरण गर्ने भनेको आर्थिक वृद्धि दर गरेर मात्रै हो होइन। हामीले राजस्व उठाउने कुरा होइन, करहरूलाई व्यवस्थित गर्ने कुरा, जहाँ जहाँ हाम्रा चाहिँ व्यवस्थापन हुन सकिराखेका छैनन् त्यसलाई चाहिँ व्यवस्थित गरेर जाने कुरा र त्यस पछाडि देशभित्र हामीले जे जे चाहिँ उत्पादन गर्न सक्छौँ, जे जे निर्माण गर्न सक्छौँ, यहाँ हामीसँगै भएका कुराहरूलाई जे जे हामीले निर्यात गर्न सक्छौँ, यतातिर यो कुरालाई पनि व्यवस्थापन गरेर अगाडि जाने भन्ने कुरा चाहिँ आएको छ।
हजुर।
त्यसले गर्दा अहिले जे नीति तथा कार्यक्रम आयो त्यो अनुसारको बजेट बनाउने प्रतिबद्धता उहाँको छ।
ए तालमेल मिल्छ त्यसो भए?
त्यसकारण हामीले तालमेल मिल्छ, हामीले त्यो आशा
विगतमा त मिलेन तालमेल होइन, गुनासो धेरै आयो, नीति तथा कार्यक्रमलाई चाहिँ सम्बोधन गर्ने खालको तालमेल मिल्ने खालको चाहिँ बजेट आएन भन्ने खालको कुरा आयो नि त, त्यो टिप्पणी भयो नि।
हो। जस्तै विगतको पोहोर सालको कस्तो भएको थियो भन्दाखेरि अलि बढी टिप्पणी थियो, किनभने त्यति बेला नीति तथा कार्यक्रमको अलि हाईमा थियो होइन।
हजुर।
बजेट आउँदा के थियो भने त्यसलाई छुन सक्ने खालको थिएन क्या। जस्तै हामीले ठुला उद्योगहरू निर्माण गर्छौँ भन्ने, तर त्यो उद्योग निर्माण गर्न सक्ने हैसियत आर्थिक अवस्था छ कि छैन देशको भन्दा छैन भन्दाखेरि त्योमा ट्याली नखाएको जस्तो देखिन्थ्यो।
हजुर।
तर अहिलेको नीति तथा कार्यक्रम फेरि अलि फरक छ होइन।
ए
अलि फरक कस्तो छ त भन्दाखेरि जनताका साना साना छोटा छोटा कामहरूलाई पनि समेटेर जाने कुरा होइन, महिलाहरूलाई, दलितहरूलाई, उत्पीडितहरूलाई, किसानहरूलाई, पछि परेकाहरूलाई होइन, त्यस पछाडि साना कुटीर उद्योगहरूलाई, मझौला उद्योगहरूलाई यसलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने विषय अलि बढी छोएको छ।
ए किसानलाई
त्यसले गर्दाखेरि हुन सक्ने काम हो भन्ने एउटा आशा पलाउने ठाउँ छ नीति तथा कार्यक्रममा।
साँच्चीकै पीडित पक्षलाई, साँच्चीकै तल्लो स्तरका भनौँ न, एकदमै गरिब विपन्न त्यस्ता निमुखाहरूलाई चाहिँ समेट्ने खालको बजेट आउँछ?
त्यस्तो बजेट आउनुपर्छ, आउँछ, आशा गरौँ होइन। भोलि हामीले बजेट भाषण सुन्दै गर्दा पनि हेरौँ त्यो बजेट आउँछ। त्यो नीति तथा कार्यक्रमको सङ्केत त्यस्तो छ, त्यो नीति तथा कार्यक्रमलाई चाहिँ म्याच गर्ने गरी बजेट आउँछ भन्ने उहाँहरूको कुरा पनि छ।
हजुर। सफल पार्ने गरी आउनु पर्यो के, कार्यक्रमलाई एकदम म्याच गर्ने खालको, तालमेल मिल्ने खालको त्यो आयो भने कार्यान्वयन हुन्छ, नभए त हुँदैन नि त होइन।
सफल पार्ने गरी आउनु पर्ने हो, एकदम हो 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 हो।
कुन आकारमा आउला त? विगतमा ठुलो ठुलो आकारको भयो बजेट, हामीले थेग्न नसक्ने, बेहोर्न नसक्ने बजेट आयो भन्ने पनि टिप्पणी भयो।
अब अहिले पनि सामान्य त अहिले केही मान्छेहरूले राख्दाखेरि अब त्यो अलि यहाँको चाहिँ स्थितिभन्दा अलि ठुलो आकारको हो कि भन्नेसम्म त कुरा त सामान्य आइराखेका छन् होइन।
हजुर।
तर पनि फेरि अहिलेको यो 17-18 को उमा चाहिँ हाराहारीमा जो आउँदैछ यो बजेटले चाहिँ कार्यान्वयनमा मेसिली कार्यालयमा अगाडि बढाउने हो भने यसले थेग्न सक्छ भन्ने लाग्छ।
ए
किनभने अब काम बनायो, योजना बनायो, योजना निर्माण गरेर काममै नजाने, यो फेरि यस्तै भतामिङ हुने होइन, सदन अवरुद्ध भएको जस्तै फेरि तल काममा पनि यस्तै अवरुद्ध भइराख्ने हो भने त भन्न सकिने कुरा भएन।
हजुर।
नत्र ल्याएको बजेटलाई कार्यान्वयनमा अगाडि लैजाने एउटा जो उद्देश्य छ नि, सरकारको जे उद्देश्य छ त्यो उद्देश्यका साथ अगाडि बढ्न सक्यो भने यसले चाहिँ म्याच गर्न सक्छ, अगाडि बढ्न सक्छ।
अह धेरै ठुलो कार्यान्वयन गर्न नसक्ने खालको, योजना बन्न नसक्ने खालको त्यस्तो भद्रगोल खालको बजेट चाहिँ आउँदैन होइन।
विगतको जस्तो फेरि फर्केर झर्ने खालको स्थिति हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, हुँदैन, एकदम एकदम हो, उकास्ने खालको,
देशलाई सम्बोधन गर्ने खालको, जनतालाई सम्बोधन गर्ने खालको, जनजीवन स्तरलाई उकास्ने खालको, साँच्चीकै त्यो त्यही त्यही ठाउँमा लगानी होइन, त्यो क्षेत्रलाई चाहिँ विशेष छुने खालको बजेट आउँछन्।
छुने खालको, छुने खालको आउँछ एकदम एकदम हो हो हो।
कृषिलाई छुने खालको बजेट आउँछ, कृषिमा लगानी गर्ने खालको, पर्यटनलाई लगानी गर्ने खालको, जलविद्युतका कुराहरू होला।
अहिले खास गरी चार पाँचवटा कुरामा बढी प्राथमिकता दिएको छ होइन।
ओ ए यो ए हजुर हजुर
विद्युतको कुरा होइन, त्यसपछि पर्यटनको कुरा, त्यसपछि आइटीको कुरा अनि कृषिको कुरा, यिनी चारवटा विषयलाई यो बजेटले सबभन्दा बढी प्राथमिकता दिएर जाने भन्ने नै छ।
अच्छा अच्छा
त्यसकारण यिनी चारवटा विषय सँगसँगै अरू विषय पनि योमा जोडिँदै त आउने भए। त्यसले गर्दाखेरि अब किसानको कुरालाई जुन ठाउँबाट प्राथमिकता दिएको छ त्यो ढङ्गले चाहिँ अगाडि बढाउँदै गर्दाखेरि नसकिने भन्ने हुँदैन, सकिन्छ, तर गर्न पर्यो, त्योमा लागि पर्न पर्यो, त्यो जिम्मा जसले लिन्छौँ त्यो जिम्मा पुरा गर्ने गरी अगाडि बढ्न पर्यो, त्यो गर्दाखेरि सकिन्छ।
हजुर
त्यस्तै जलविद्युतकै कुरा छ होइन, विद्युतको कुरामा पनि सरकारले त्यो आज पहिलो प्रायोरिटीमै राखेको छ, त्यसले गर्दा त्यो पनि अगाडि बढ्ने कुरा नै भयो।
हजुर
अहिले अर्को थप भनेको आइटीको कुरा छ होइन। आइटीलाई अहिले पनि त नेपालीहरूले, नेपाली युवाहरूले जसले आइटीमा राम्रो दखल प्राप्त गरे, यसले धेरै श्रम चाहिँ बाहिर चाहिँ गइराखेको छ होइन, विभिन्न ऊहरू बनाएर बाहिर बेचिराख्ने खालको एउटा स्थिति बनिराखेको छ, यसलाई पनि प्राथमिकता दिइराखेको छ सरकारले।
ओ हो हो हजुर हजुर
त्यसले गर्दाखेरि गर्न नसकिने भन्ने छैन। पर्यटनकै कुरा गऱ्यौँ भने नेपाल सबभन्दा पर्यटनको धनी देश हो होइन, यसलाई चाहिँ एक ढङ्गले हजारौँ लाखौँ मान्छेहरू आउने बन्छ,
ओ हो हेर्नुहोस् त, हामीसँग स्रोत साधन छ, अब त्यो बजेट चाहिँ ठ्याक्कै लाग्नु पर्यो कि ठिक ठाउँमा पुग्नु पर्यो अनि टाइममा काम हुनु पर्यो।
लाग्नु पर्यो, ठिक हो। त्यस्तो बनाउँछ अहिले सरकारले, बनाउन पर्छ।
हेर्नुहोस् त, त्यो भयो भने त रोजगार, अहिले देशको प्रमुख चुनौती भनेकै बेरोजगार छ, त्यो सम्बोधन भटाभट भइहाल्छ, गरिब मान्छेहरूले पनि काम पाउँछन्, सबै कुरा हुन्छ नि।
बेरोजगार छ, भइहाल्छ, एकदम एकदम त्यो उद्देश्यका साथ बजेट आउँदैछ,
ए भने यो बजेट खेर जाँदैन नि है।
खेर जाँदैन, जाँदैन।
विगतका कार्यक्रमहरू पनि खेर गए, प्रधानमन्त्री कार्यक्रम भने स्वरोजगार कार्यक्रम, कस्ता कस्ता कार्यक्रम आए नि, निकै आकर्षित गरे, जनता उत्साहित भए, तर अन्तत निराश हुनु पर्यो, जनता लक्षित त हुन सकेन नि त।
हो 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 एकदम हो। अहिले जनता लक्षित पनि छ, गराउन पनि पर्छ, अगाडि बढाउन पनि पर्छ। विडम्बना के नबनिदियोस् त भन्दाखेरि दलभित्रकै लडाइँको खिचातानीको कारणले फेरि यसलाई प्रभावित पार्ने एउटा स्थिति नबनोस् राजनैतिक दलबाट, यो कुरा सचेत बन्नुपर्छ होइन।
कतिको प्रभावमा पर्ने देख्नुहुन्छ तपाईँ?
मलाई लाग्छ अब त्यो प्रभावमा परिहाल्ने अहिलेको जो एउटा खालको स्थिति जो देखिराखेको छ नि, यो स्थितिले चाहिँ कतै न कतै के हुन्छ भन्ने आशंका चाहिँ पैदा छ तल होइन, जनता छ नि त।
केही न केही असर त गर्छ नि त, गर्दैन र? डर त्रास छ है। छ छ।
अहिले जस्तै नीति तथा कार्यक्रमको स्थिति, भोलि बजेटको स्थिति, भोलि कार्यान्वयनको स्थिति, भोलि चाहिँ एउटा बाटो निर्माण अगाडि जाला, भोलि पर्यटनहरू लाम लागेर आउलान् होइन, उनीहरूलाई चाहिँ एक ढङ्गले चाहिँ सहजताको वातावरणको कुरा आउला, यिनी सबै कुरा हेर्दाखेरि
त्यही त। अब संसदको दृश्य देखेर त मान्छे विश्व नै अहिले के भइरहेछ नेपालमा भनिरहेछन्, हेर्नुहोस् त।
त्यहाँ त यो सबै हल हुन्छ, हल गर्नुपर्छ। हल नभएर त देश कसरी अगाडि बढ्छ र, बढ्दैन नि। त्यसकारण सरकार योमा जिम्मेवार छ, सरकारले एकदम घनीभूत ढङ्गले लागिराखेको छ। त्यसकारण सरकारलाई यति बेला सबैले साथ दिनुपर्छ,
सरकारले भनेको कुरा मान्नु पर्यो के होइन, निकास दिनु पर्यो।
जायज कुरा मान्न पर्यो, सरकारका जायज कुराहरू मान्न पर्यो, सरकारले दिएका सल्लाह बरु सल्लाह सुझाव दिनु पर्यो, यो भएन, यो गर्न पर्यो, यसरी जान पर्यो भनेर आफ्ना सुझावहरू त्यहाँ पेश गर्न पर्यो।
अब यो चार पाँचवटा यहाँले बुँदा भन्नुभएको छ नि, यसमा टेकेर बजेट आयो भने साँच्चीकै हामीले सुखी नेपाली, समृद्ध नेपाल, समाजवाद, माओवादीले पनि नारा लगाएको छ, यो पुरा हुन्छ नि है?
हजुर, एकदम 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 हुन्छ। एक वर्षमा धेरै एउटा खालको त्यही धेरै उथल पुथल भएर अगाडि बढिहाल्ने नहोला, तर यसले चाहिँ एउटा चाहिँ बाटो क्रिएट गर्छ अनि एउटा ढङ्गले जो दिशानिर्देश गर्छ।
दिशानिर्देश गर्छ।
पछाडि परिराखेको जो स्थिति छ नि, अहिले आर्थिक रूपमा जुन एउटा समस्या बनिराखेको छ, यसलाई क्रमशः उठाउनतिर अगाडि बढ्छ। अहिले जस्तै हामीले चाहिँ यो करकै कुरा गरौँ, राजस्वकै कुरा गरौँ भने जति भएको छैन नि त, यसलाई व्यवस्थित गर्ने, व्यवस्थापन गर्ने ढङ्गले हामीले एउटा चाहिँ विधि बनाउनु पर्यो।
ओ छैन छैन। उद्योग धन्दाहरू खुल्न सकेका छैन, हेर्नुहोस् त,
अहिले विधि बनाउनु पर्यो र विधि बन्छ भन्ने लाग्छ मलाई।
बन्द भएको उद्योग कल कारखानाहरू खुल्छन्, त्यो पनि चाहिन्छ नि त हामीलाई।
उद्योग कल कारखानाहरू पनि खुलाउनु पर्छ क्रमशः क्रमशः।
हजुर।
एकैचोटि हाम्रा सबै जति छन् त खुलेर अहिले हुने पनि होइन, तर हामीले एउटा एउटाबाट सुरुवात गरेर त्यसलाई क्रमशः चाहिँ अगाडि बढायौँ भने त्यहाँबाट उत्पादन पनि हुन्छ, त्यहाँनिर रोजगार पनि खपत हुन्छ, रोजगार पनि पाउँछ, अनि एउटा ढङ्गले चाहिँ अगाडि बढ्ने खालको स्थिति बन्छ।
अब पर्यटनको प्रचार प्रसार गर्नु पर्यो, यो छ त्यो छ देखाउनको लागि हामीले स्वदेशीदेखि विदेशीलाई त आकर्षित गर्नु पर्यो नि त।
ओ देख्नु पर्यो, हो एकदम एकदम हो पर्यो।
त्यो त सबै कुरा नारामा मात्रै सीमित छ नि त।
हो।
अब यो पहिलेका बजेट र यो बजेटमा केही फरक हुन्छ, नयाँ नौलो कुराहरू आउँछ, जस्तो कि यो नीति तथा कार्यक्रममा खासै कुनै नयाँपन पाइएन, नौलो कुरा आएन, त्यो पुरानो ढडाके आयो, परम्परागत आयो भन्ने खालको कुरा आयो।
यस्तो नीति तथा कार्यक्रममा के छ भने पुरानै ढर्रा भन्दा पनि यसमा चाहिँ नयाँ कुरा भन्दा शब्द त हुनै हुने भए, तर हामीले हेऱ्यौँ भने यो सिलसिलेवार रूपमा सबैलाई छोएको छ।
हजुर।
खास कुरा त्यो हो भने नयाँ भन्ने कुरा त्यो जस्तो लाग्छ। जनताको मनमा छुन सक्ने मात्रै भएन कि जनताका भोलि आउने हरेक चाहिँ समस्याहरू, अप्ठ्याराहरूलाई हल गरेर जान सक्ने भनेको, जस्तै उदाहरणको लागि रोजगारको कुरा भयो, रोजगारीलाई हल गर्न सक्ने गरी नीति तथा कार्यक्रम आयो कि आएन भन्दाखेरि त्यसलाई कार्यान्वयनमा जाँदाखेरि हल गर्ने गरी आएको छ हैन। उत्पीडितहरू, पछि परेकाहरूलाई छुने खालको आयो कि आएन भन्दा त्यो छुने गरी आएको छ नीति तथा कार्यक्रम भने अब त्यसलाई चाहिँ अगाडि लान पर्यो, त्यो त अगाडि बढाउनु पर्यो, त्यसको निम्ति त सबैको सहयोग साथ रहन पर्यो, अनि त्यसो भयो भने अगाडि बढाउनु पनि सकिन्छ। त्यसकारण अब तपाईँले भने जस्तै विगतकै ढर्रा मात्र होइन, नयाँ ढङ्गले चाहिँ अगाडि बढ्न सक्ने एउटा उत्साहका साथ अहिले नीति तथा कार्यक्रम आएको छ।
मन छुने खालकै छ। त्यसो भए केही परिवर्तन रूपान्तरण गर्ने खालकै छन् कार्यक्रमहरू होइन, अहिले ल्याएको कार्यक्रम चाहिँ साँच्चीकै राम्रो छ।
अहिले कार्यक्रम राम्रो छन्, तर कार्यान्वयन हुन पर्यो।
यसलाई चाहिँ अपनाउनु पर्यो, अवलम्बन गर्नु पर्यो, कार्यान्वयन गर्यो भने चाहिँ साँच्चीकै कायापलटै हुन्छ होइन।
एकदम एकदम हो हो हो
यत्रो वर्षसम्म त हामीले धेरै कार्यक्रम ल्यायो नि, हिसाबै गर्ने हो भने त नीति धेरै आयो, कार्यक्रम धेरै आयो, तर कार्यान्वयन नभएर हामी असफल भइरहेछ होइन, कागज मात्र सीमित भएको छ।
हो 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 हो।
यो पटक कतिको विश्वास गर्न सकिन्छ हामीले?
यस्तो यो जस्तै हामीले अहिले जे बनायौँ ल्याइदिएर राखिदिएर मात्रै पनि हुँदैन।
चुनौती छ कार्यान्वयनमा?
यसको चुनौती विधिमा विधि हामीले निर्माण गर्न सक्न पर्यो हैन।
ए
त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने विधि निर्माण गरेर अगाडि जान सक्ने स्थिति बनाउन पर्यो। जस्तै कस्तो हुने भयो त भन्दा हिजो विगतमा कस्तो भयो भन्दा एउटा बाटोलाई ठेक्का दियो हैन, त्यो ठेकदारले 2 वर्षसम्म केही दुई कोदालो नहान्दा पनि ऊ के भयो त ठेकदारै भइराख्ने भयो, त्यो बाटो योजनाभित्र परेको छ भन्ने आशामाथि मात्रै हुने भयो, त्यो खालको स्थिति बन्यो।
हो, ठगी।
त्यो गरेपछि त हुँदैन। त्यसकारण अहिले के गर्नुपर्छ त भन्दाखेरि 3 महिनामा उसले काम सुरु गर्यो कि गरेन, 6 महिनामा कति गर्यो, 1 वर्षमा कति गर्यो, त्यो विधिभित्र हालिदिन पर्यो। मैले एउटा उदाहरण दिएँ बाटोको कुरा, त्यो समग्र कुरामा त्यो विधिभित्र हालिदियो भने त उसले 6 महिनामा पनि कति गर्न सक्ने काम गर्यो गरेन, नगरेको भए किन गरेन, गरेको भए कति कसरी गर्यो भन्ने कुराको वाच सरकारबाट हुन पर्यो र त्यो चाहिँ विधि बनाइदिन पर्यो।
ए हजुर हजुर। ओ
यसो गर्दै गयौँ भने त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। जस्तै पहिले के थियो भन्दा म तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो वनको समस्या होइन, वनभित्र थुप्रै काठहरू चाहिँ कोहिराखेको छ, ती गलिराखेको छ, ती सडिराखेको छ, तर मलेसियाको काठ ल्याएर यहाँ बिक्री भइराखेको छ होइन।
हजुर। हो, कुहिया छ, सड्या छ, घर बनाइरहेछौँ।
एउटा खालको हामी सबैले त्यस्तो गरेर त्यो विडम्बना जो छ नि, त्यो विगतमा के भयो, 3 महिनाभित्र यो कुरा सबै हल गर्ने भन्ने थियो पहिलेको बजेटमा पनि। पहिलेको चाहिँ हाम्रो मान्य अर्थमन्त्रीले पनि त्यो कुरा राख्नुभएको, 3 महिनाभित्र मैले हल गर्छु।
हजुर।
अब अहिले पनि हामीले 3 महिना 6 महिनाभित्र हल गर्ने भन्ने, तर त्यो विधि नल्याइदिने हो भने त त्यसको अर्थ हुँदैन।
हजुर।
त्यसकारण हामीले भनिराखेका कुरा पनि के छ र हामीले के पनि भनिरहेछौँ र के पनि सुझाव दिइरहेछौँ त भन्दाखेरि 3 महिनाभित्र गर्ने कति गर्न सकिने हो त्यति कुरा निर्णय गर्ने, 6 महिना गर्न सकिने कुरालाई 6 महिनासम्म गर्ने। त्यसकारण 1 वर्ष गर्न पर्ने हो तर 3 महिनामा सक्छु भनेर त भएन। त्यहाँ जति हो त्यति खालको चाहिँ विधि बनाइदिने, त्यो विधिमा पस्ने हुनुहुन्छ।
माओवादीका नेता अर्थमन्त्री हुनुहुन्छ अहिले त होइन, उहाँले ल्याउने हो होइन?
हो हो हो। त्यसकारण मैले भन्न खोजेको कुरा त्यो विधि सहित चाहिँ अगाडि बढ्यो भने गर्न सकिन्छ, समस्या पर्दैन।
यो विषयमा छलफल भएको छ पार्टीभित्र पनि?
पार्टीभित्र पनि छलफल छ।
अर्थमन्त्रीज्यूलाई यो विषय समेट्नुहोस् जाउँ।
हाम्रो चाहिँ दलका बैठकहरूमा चाहिँ सामान्यतया हाम्रा यिनी विषयहरूमा पनि छलफल भएका छन्। हामीले दिने सुझाव दिएका छौँ, उहाँले त्यो सुझावलाई ग्रहण गर्नुभएको छ।
वास्तवमा जे होस् अब आउने बजेट चाहिँ निकै राम्रो परिणाममुखी रिजल्ट दिने खालको, जनताको जीविकालाई छुने खालकै आउँछन्, यो हामी विश्वस्त हुनुपर्छ होइन त।
एकदम आउँछ।
अब पार्टीको चर्चा गरौँ, माओवादीभित्र अहिले के भइरहेछ, के छ?
माओवादी पार्टीभित्र माओवादीकै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ होइन, ठिकै छ।
हजुर।
माओवादी पार्टी चाहिँ एउटा ढङ्गले विधान सम्मेलन गर्यो होइन, एउटा विधि निर्माण गर्यो र पार्टी चाहिँ एक ढङ्गले चाहिँ चलायमान भइराखेको छ, अगाडि बढिराखेको छ।
हजुर।
अहिले चाहिँ निर्णय कस्तो भएको छ त भन्दाखेरि जनप्रतिनिधिहरूले बढी चाहिँ यता सदनमा ध्यान दिने, यता केन्द्रित हुने र जनप्रतिनिधिभन्दा बाहिरका चाहिँ लिडरहरूले, नेतृत्वहरूले तल चाहिँ लिडर नेतृत्व गर्ने, तलसम्म जाने, फिल्डमा जाने, काम गर्ने भन्ने कुरा चाहिँ पार्टीले यस्तो चाहिँ बनाएको छ।
ए। ए,
त्यसले गर्दा एउटा ढङ्गले चाहिँ अगाडि बढिराखेको छ, कार्य विभाजन त्यो ढङ्गले गरिराखेको छ।
कार्यविभाजन गरेका छ, जनप्रतिनिधिले संसदलाई हेर्नु पर्यो अनि अरू कार्यकर्ता नेताहरूले चाहिँ तल्लो तहलाई जनतालाई हेर्नु पर्यो, छुनु पर्यो भन्ने खालको हो।
ओ हो, एकदम त्यस्तो छ।
यो लागू भइसक्यो कि हुन बाँकी छ, के छ?
लागु अब जनप्रतिनिधिको सवालमा लागु भयो भन्न पर्यो होइन, सदनमा छ, यता विधेयकको कुरा हुन्छ, समितिका छलफलका कुरा हुन्छन्, हामी फिल्डमा गएर पनि भ्याउन नसक्ने स्थिति हुन्छ भनेर पार्टीले त्यसो सोच्यो होला होइन। त्यसो भइसके पछाडि यता चाहिँ अब तल पार्टी फिल्डमा जाने साथीहरू पनि आफ्नो ठाउँमा बैठक सैठकहरू बसाल्ने बस्ने गरिराख्नु भएको छ। तर पनि
एजेन्डा चाहिँ के छ त्यसो भए? बैठकका एजेन्डाहरू के हुन्छन् त?
एजेन्डाहरू त अब अहिले पार्टी निर्माणकै कुरा छ हाम्रो।
ए।
हामीले चाहिँ पार्टीलाई अलि मजबुत बनाउने, सशक्त बनाउने, पार्टी निर्माण गर्ने, पार्टीको अहिले सरकारमा बसिसकेपछि सरकारले गरेका काम कारबाहीहरू के कति गर्यो, कति राम्रा पक्षहरू छन्, के छन्, त्यो कुरा जनतामा सम्प्रेषण गर्ने, सरकारले गरेका कामहरू जनतामा लैजाने र पार्टी सङ्गठन निर्माण गर्ने र हाम्रो आन्तरिक पार्टीलाई नै अलिकति मजबुत बनाएर जाने भन्ने नै एजेन्डा हो।
भन्ने पार्टी कमजोर बनेको महसुस भयो माओवादी?
पार्टी कमजोर बनेको महसुस त प्रत्यक्ष देखिरहेछ होइन। हामी चाहिँ विगतमा एकदम एकदम विगतमा यथार्थ विगतमा हामी जुन एउटा पार्टी थियो, साइज थियो होइन, त्यो
यहाँले स्वीकार्नुभयो, जे होस् कतिपय नेताले भन्नुहुन्न, तर हो नि, यथार्थ त्यही त हो नि। साइज थियो नि माओवादीको, हेर्नुहोस् त, विश्वास थियो, लोकप्रियता थियो माओवादीको।
जनप्रतिनिधिसँग मात्रै तुलना गर्दिनँ मैले। पार्टी सङ्गठनको कुरामा तपाईँले भन्नु नि विश्वासको कुरा होइन, आशाको कुरा, अपेक्षा कुरा, आकर्षणको कुरा, लोकप्रियताको कुरा, यो सबै कुरा थियो।
ओ आकर्षितका कुरा, लोकप्रियताका कुरा हेर्नुहोस् त।
तर अहिले क्रमशः कतै न कतै घटिराखेको फिलिङ चाहिँ भइराखेको छ। तर फेरि यसलाई पूर्ति गर्नुपर्छ भनेर पार्टी आफ्नो ठाउँबाट चाहिँ अगाडि बढिराखेको छ।
विचारमा विचलन त भएको छैन नि, माओवादीको एजेन्डा छोड्या त छैन नि माओवादीले।
छैन छैन, माओवादीले एजेन्डा छोडेको छैन। हामीले चाहिँ माओवादीले जे एजेन्डा लिएको थियो, जे विचार बोकेको थियो, त्यो विचार त्यो एजेन्डामा निरन्तर अगाडि छ। तर अगाडि बढ्दै जाँदाखेरि हामीले यस्तो हुन्छ, पार्टीभित्रको छलफल, अन्तर्क्रिया, दुई लाइन सङ्घर्ष, कुनै विषयमा चाहिँ एउटा छलफल अगाडि बढ्ने कुरा हुन्छ नि, त्यो अगाडि बढ्दै जाँदा विगतमा जुन ढङ्गको चाहिँ विचारलाई तेजिलो बनाउने गरी बहस गर्थ्यौँ नि, छलफल गर्थ्यौँ, त्यो पछिल्लो चरण कतै न कतै कमी भएको छ, कमी भएको महसुस भएको छ होइन। त्यसले गर्दाखेरि यिनी छलफलहरूलाई पनि चलाउने अहिले तलबाट हामीले चाहिँ केही अब 2-4 महिना पछाडि विशेष महाधिवेशन गर्ने कुरा पनि छ।
ए।
पार्टीले त्यो चाहिँ अस्ति पहिले नै निर्णय गरिसकेका छ। त्यसकारण अहिले ओडाबाट नै चाहिँ पार्टीलाई फिल्टर गर्दै, पार्टीलाई व्यवस्थित गर्दै आउने भन्ने छ पार्टीको उद्देश्य। त्यसकारण त्यही अनुसार अगाडि बढिराखेको छ।
हजुर। बिचमा अहिले के समाचार पनि आइरहेको छ, यो हल्ला मात्रै हो कि सत्यता के छ, माओवादी फुट्दैछ फुटाउँदैछ भन्ने खालको पनि कुरा छ। त्यसमा प्रमुख रूपमा जनार्दन शर्माको नाम पनि आएको छ। के हो खासमा, के भइरहेछ?
यो बिल्कुल बेठिक कुरा हो होइन, यो अफवाह हो होइन, ओ
किनकि तपाईँ सांसद हुनुहुन्छ, तपाईँ जिम्मेवार नेता हो पार्टीको, त्यही भएर जनतालाई स्पष्ट पारिदिनुहोस् के।
एकदम यो अफवाह हो होइन, यो हल्ला हो। यो म किन यस्तो भन्दैछु त भन्दाखेरि माओवादी पार्टी फुटाएर टुक्रा टुक्रा परेर यहाँसम्म आयो, त्यसको चाहिँ गति अहिले हामीले भोगिराखेका छौँ।
हो हो
त्यसको चाहिँ के भन्छ त्यसलाई, त्यो परिणाम हामीले अहिले भोगिराखेका छौँ।
हो
त्यसकारण पार्टी फुटेर कहिले पनि कोही मान्छे नेता बन्ने र अगाडि बढ्ने भन्ने कुरा हुँदैन।
फुट्नुको परिणाम त
तर जनार्दन शर्माकै जे कुरा गर्नुभयो, उहाँ भनेको के हो भन्दा पार्टीभित्र या बाहिर स्पष्ट वक्ताको रूपमा मान्छेहरूले चिन्छन्। मैले पनि त्यसरी बुझ्छु उहाँलाई है, उहाँलाई लागेको कुरा उहाँले चाहिँ क्लियर राख्ने हो, कतै लुकी छुपीको कुरा हुँदैन, त्यस्तो हुँदै होइन।
तपाईँले आफ्नो दाइ भनेर बचाउन खोज्नु भएको त होइन नि, चोख्याउनु हो हो।
मेरो उहाँ दाइ मात्रै होइन, मेरो नेता पनि हो होइन, मेरो नेता पनि हो, एउटा माओवादी पार्टीको लिडर हो उहाँ होइन। मेरो दाइ अर्को कुरा भयो, सङ्घर्ष आफ्नो ठाउँबाट, त्यो आफ्नो ठाउँबाट बुझ्नेले मलाई बुझ्या होला, देख्नेले देख्या होला, कसैले केही भन्छ होला, त्यतिर म धेरै चाहिँ म माइन्ड पनि गर्दिनँ होइन।
होइन, तपाईँले पनि सङ्घर्ष गर्नु भएको छ, त्यो हामी स्वीकार्छौँ, तपाईँको योगदान छ पार्टीभित्र। हो हो, हजुर। होइन, हामी पनि सत्य कुरा बोल्छौँ, तपाईँले पनि सङ्घर्ष गर्नु भएको छ राजनीतिमा लागेर, सित्तैमा कसैले तपाईँलाई एउटा टिका लगाइदिएर आउनु भएको होइन, तपाईँले पनि गर्नु भएको छ, तपाईँको योगदानको हामी कदर गर्छौँ।
एकदम बिल्कुल होइन, म त्यो कुनै हालतमा स्वीकार्दिनँ।
तर पनि पार्टी फुटाउनको लागि त्यो एउटा त्यो लेभलको नेता लाग्नुभयो भन्ने आयो कि समाचार?
हो, मैले यही कुरा भन्दै थिएँ। उहाँले चाहिँ स्पष्ट क्लियर कुरा राख्ने हो। उहाँले चाहिँ आफूलाई चित्त नबुझेको कुरा, लागेको कुरा उहाँले राख्नुभएको छ, राख्नुभयो, राखिरहनुभयो। हिजो विधान सम्मेलनमा पनि आफ्ना कुरा राख्नुभयो होइन।
हो,
त्यसपछि अरू पार्टीका स्थायी कमिटीका बेला बेलाका बैठकहरूमा पनि आफ्ना कुरा राख्नुभयो।
लफडै गर्नुभयो भन्छ, राख्नु मात्रै होइन, उहाँले त लफडै गर्नु।
अफडा होइन, आफूले लागेको कुरा उहाँले स्पष्ट राख्नुभयो, दुनियाँलाई सुनाउनु भयो, कुरा त्यति हो होइन। भित्र पनि राख्नुभयो, बाहिर पनि राख्नुभयो होइन।
तर पार्टीलाई त केले अप्ठ्यारो पार्यो होला नि त उहाँले त्यसरी।
त्यसले अप्ठ्यारो त किन पार्ने भयो त? लागेको कुराहरू बेठिक छन् भने यो बेठिक भयो भन्न सक्यो, ठिक छन् भने त्यसलाई एक्सेप्ट गर्न पर्यो।
नेताले रुचाएनन् के फेरि, हेर्नुहोस् त।
हो, त्यही नरुचाएको कारणले पार्टी फुटाउँदैछ भन्यो होला कसैले होइन, त्यो कारण त्यस्तो बन्न सक्छ।
ए,
तर पार्टी फुटाउने भन्ने कुरा बिल्कुल बेठिक कुरा होइन।
उहाँको भित्री रणनीति चाहिँ माओवादी फुटाउने हो रे हो।
होइन, माओवादी फुटाउने हुँदै होइन। किन फुटाउने माओवादी? माओवादी बनाउने हो।
ए
यदि प्रभाकरलाई जनार्दनलाई चिन्ने हो, बुझ्ने हो भने उहाँले पार्टी बनाउने कुरा राखिराख्नु भएको छ, पार्टी निर्माण गर्ने। किनभने हाम्रो पार्टी त भत्किँदै भत्किँदै साँगुरिँदै आयो नि त, यसलाई अब फेरि फराकिलो बनाएर हामी जुन ठाउँमा हिजो थियौँ त्यो ठाउँमा जानुपर्छ भन्ने चाहिँ उहाँको कुरा है।
हजुर।
मैले बुझेको प्रभाकर त्यो हो। उहाँले चाहिँ पार्टी बनाउने कुरा राख्नुभएको छ। बनाउने कुरा कसैलाई मन नपर्दा फुटाउनेतिर लग्दै होला, त्यो उहाँको कुरा भयो
उहाँले हरेक बैठकमा चाहिँ एकदम लफडा गर्नुहुन्छ अरे के, कहिले पनि राम्रो कुरा गर्नुहुन्न भन्ने आउँछ म्यासेज, के हो?
होइन। त्यो कसले भन्यो त्यो उहाँले जवाब दिनुहुन्छ होइन।
ए,
लफडा गरेको हामीले कहिले सुने पनि छैन, देखे पनि छैन। उहाँले सही कुरा राख्नुहुन्छ।
नेतृत्वप्रति असन्तुष्टि होइन, अब भित्रका कुराहरूमा धेरै उहाँले।
उहाँलाई चाहिँ बुझ्नेहरूले के भन्छन् त भन्दाखेरि उहाँले लागेको कुरा जे लाग्छ त्यो कुरा स्पष्ट राख्ने मान्छे हो भन्ने बुझ्छन्।
ए अह
म पनि त्यो बुझ्छु, लागेको कुरा राख्ने हो। जस्तै मान्छे के हुन्छ भने राजनीतिभित्र कुटनीति जान्नुपर्छ भन्छन् होइन। राजनीति र कुटनीतिलाई एउटा मिक्स गरेर अगाडि जानुपर्छ, त्यो सक्नुपर्छ भन्छन्। तर कुटनीतिभन्दा राजनीति भने सत्य सही बोल्नुपर्छ भन्ने कुरा उहाँको बढी छ।
ए
कुटनीति घुमाउरो, अलिकति लोलोपोतो, अलिकति चिल्लो घस्ने टाइपको छैन।
चिप्लो चाप्लो घस्नुहुन्न त्यसो भए उहाँले, त्यो त सत्य बोलिदिनुहुन्छ बैठकमा, उहाँले त्यो त सत्य यथार्थ कुरा बोलिदिनु भयो, कतिपयलाई पचेन त्यति मात्रै हो, पार्टी फुटाउनु लाग्यो भनेर हल्ला गरिदिए।
त्यो कुराले उहाँलाई अहिले चाहिँ भन्ने कुरा त्यो कुरा हो। एकदम हो, पचेन त्यति हो, बिल्कुल होइन। त्यो हल्ला गरेको त्यो त्यही कुरा नपच्नेहरूले भनेको होला नि, त्यो भनेका भए मैले त सुने छैन है, फुट्दैन।
माओवादी फुट्दैन त्यसो भए ग्यारेन्टी हो। अब यो फुटेर गएका छन् नि पुराना, जस्तो कि डाक्टर बाबुराम भट्टराईको पार्टी भन्नु, मोहन वैद्यका भन्नु, विप्लवका भन्नु, अनि जति पनि छन् नि, यो एकतामा आउँछन् कि आउँदैन? बिचमा त एकताको एउटा गीत पनि नारा पनि बजायो नि होइन, त्यो बजाएको थियो के, फेरि अलि सुनसान छ।
हो, अहिले यो विषयमा चाहिँ माओवादी पार्टीहरू एक हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ, अझ कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हो।
वामपन्थीहरू टुटेका फुटेका।
जनार्दनले गरेको अझ कमान कहाँ हो त भन्दाखेरि कम्युनिस्ट एक ठाउँमा आउनुपर्छ भनेर उहाँ चाहिँ लामो ढङ्गले एउटा चाहिँ अध्यक्षसँगको सहकार्यमा छलफलमा विगतदेखि एमाले पार्टीसँगको एकीकरणदेखि हेरेर आउनुभयो भने एकताको पक्षमा हो क्या उहाँ।
ए
अहिले यो जो फुट्ने कुरालाई पनि मैले यहाँ जोड्दैछु होइन, कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर चाहिँ एउटा जोड दिने कुरा, एक ठाउँमा उभिने कुरा होइन।
ल ठिक छ।
कम्युनिस्ट हो भने किन फरक फरक आँखा आउन पर्यो भन्ने कुरा उहाँको आफ्नो कुरा पनि हो, त्यो पार्टीको कुरा पनि हुने भयो, पार्टीको कुरा पनि हो, उहाँको आफ्नो कुरा पनि हो। त्यसको सँगसँगै अझ अलि पछाडि फेरि हाम्रो एमालेसँग त फेरि टुट्यो, टुटिसकेपछि पनि माओवादीबाट एक ठाउँमा आउनुपर्छ भनेर शीर्ष नेताहरूसँग छलफल गर्दै कुराकानी गर्दै आउँदै छरिएका अलमल छन् भने एक ठाउँमा आउनुपर्छ भन्ने कुरा उहाँको पनि हो होइन।
छरिएका माओवादीहरू अलमलमा छन् नि अहिले पनि, हेर्नुहोस् त।
उहाँ होइन, अहिले अझ यो पछिल्लो चरण कस्तो पनि आयो भन्दा विप्लवसँगको एकताको कुरा मानेनन् रे फल्नु फल्नु नेताले भन्ने अफवाह पनि फैल्यो।
सिपी गजुरेलका कुरा पनि होलान्।
त्यस्तो बिल्कुल होइन हो, त्यस्तो बिल्कुल होइन होइन। एक ठाउँमा आउनुपर्छ, एक ठाउँमै भएर मजबुत भएर हिजोको शक्ति, हिजो आन्दोलनको शक्ति जहाँ थियो त्यो फेरि एक ठाउँमा नहुँदा कमजोर भएको छ भन्ने फिल छ नि त नेताहरूलाई त। त्यसकारण एक ठाउँमा आउनुपर्छ भन्ने नै छ। त्यसकारण पार्टी फुट्ने होइन, पार्टी एकतामा चाहिँ रमाउने मान्छे प्रभाकर हो।
भनेपछि उहाँले चाहिँ एकताको लागि चाहिँ प्रयास गरिरहनु भएको छ। त्यसो भए बाहिर रहेका जे माओवादी नेताहरू हुनुहुन्छ नि होइन, उहाँहरू कम्युनिस्टै हो नि त होइन।
विगत गरिरहनु भएको छ, गरिराख्नु भएको छ, गर्नुपर्छ भनेर अध्यक्षसँगै उहाँले भन्नुभएको छ, ल एकता गरेर अगाडि जाने, छलफल गरेर जाने, उहाँहरूलाई एक ठाउँमा ल्याएर जानुपर्छ भन्दा अध्यक्षले पनि त्यो कुरा सही हो, सत्य हो, एक ठाउँमा आउनु पर्यो। उहाँले पनि बार बार अध्यक्षले त भन्ने नै भयो, भन्नु पनि भएको छ अरू दलका नेताहरू जो छुट्टिएर जानुभएको छ। त्यसकारण हाम्रो भित्रका अरू नेताहरू, अध्यक्षपछिका अरू नेताहरूले पनि एकताको कुरालाई कहिल्यै नकार्नु भएको छैन।
एकता हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? फुटेका माओवादीहरू जुट्ने सम्भावना?
सम्भावना चाहिँ छ, किन भन्दा अब जे गर्ने भनेर जानुभएको थियो नि त्यो त देखिएन परिणाम होइन, परिणाम नआइसके पछाडि अब त्यसको बाहिरै बसेर एक्लै भएर त छैन होइन
हजुर। अरू माओवादीहरू अलमलमा हुनुहुन्छ है, के गति गन्तव्य के पनि पत्ता लगाउन सक्नु भएको छैन।
छैन। उहाँहरूले अब एउटा ढङ्गले चाहिँ एउटा चाहिँ लक्ष्यमा छौँ त भन्ने कुरा भयो उहाँहरूले भन्नुभएको छ होइन, त्यो आफ्नो ठाउँबाट सोचिराख्न। तर पनि माओवादी एक हुनुको विकल्प छैन भन्ने उहाँहरूलाई पनि लागिरहेको छ, उहाँहरू पनि भन्नुहुन्छ। हिजो जहाँ जसले गल्ती गऱ्यौँ
डाक्टर बाबुराम भट्टराईसँग संवाद छ, तर उहाँले त गर्दिनँ भन्नुभयो, उहाँकै पार्टी फुट्यो,
बाबुरामसँग पनि छलफल भइराखेको थियो,
उहाँकै पार्टी फुट्यो र महेन्द्रले छोडिदिनु, महेन्द्र बरु त माओवादीमा आउने भन्नुभयो।
विगतमा छलफल चाहिँ भएको थियो बाबुरामसँग पनि, तर उहाँका केही आफ्ना कुराहरू होलान्, त्यो कुरा चाहिँ सम्बोधन भयो कि भएनन् भनेर उहाँले हेर्ने कुरा होला, त्यस्तो होला।
विप्लवसँग ठिक छ सम्बन्ध अहिले माओवादीको?
ठिकै छ, छलफल सामान्य त अध्यक्षको छलफल चलिराखेको छ।
बिचमा फेरि भाँडियो भन्ने कुरा थियो।
उहाँ अब एक ठाउँमा हामी हुनुपर्छ। अहिले चाहिँ यो मोर्चा छ नि हाम्रो, मोर्चाको समाजवादी मोर्चाको अध्यक्ष नै संयोजक नै विप्लव दाई हुनुहुन्छ होइन।
हो, समाजवादी मोर्चा।
त्यसले गर्दाखेरि यो एक ठाउँमा आउने प्रक्रियाको सुरुवात भएको छ।
हजुर हजुर। यो समाजवादी मोर्चा भने चाहिँ के माओवादी टुटेका माओवादी जुट्ने हो यो यसको उद्देश्य चाहिँ?
जुट्नेमा त्यस्तो होइन, कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हो खासमा होइन।
ए
कम्युनिस्टहरूको एउटै नारा छ भने एउटै चाहिँ टिम बनाएर मोर्चा बनाएर जाउँ नि त, अघि बढौँ भन्ने उद्देश्यका साथ बनेको हो। त्यसकारण त्योभित्र माओवादी पनि छ, अरू समाजवादी पनि छ, अरू पार्टीहरू पनि छ होइन, सबै छ, जसपा छ, सबै छ।
जसपा छ।
अब त्यो कति अट्छ कति अट्दैन त्यो एउटा कुरा भयो, तर त्यसको उद्देश्य भनेको कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ भन्ने नै हो।
जसपा नि कम्युनिस्ट हो त्यसो भए?
जसपा पनि हिजो चाहिँ जुन ढङ्गले आफूलाई चाहिँ गणतन्त्रवादी भनेर जानुभयो, एउटा समाजवादलाई मान्ने भनेर आउनुभयो होइन, उहाँ पनि त्यसलाई मान्ने, त्यो विचारलाई मान्ने नै हो।
सङ्घीयता भन्नुभयो।
अब भोलि को कहाँ कता जान्छ त्यो त भन्न सकिँदैन।
तर समाजवादी मोर्चा जसरी तपाईँहरूले बनाउनु भयो नि त त्यसको औचित्य आजसम्म पुष्टि हुन सकेको छैन कि।
त्यो अब त्यो यस्तो भयो, हिजो चाहिँ सरकारमा रहने दलभित्रको एउटा मोर्चा बनेको थियो होइन।
धर्मराय नि हेर्नुहोस् त।
त्यो बन्दाखेरि अब मोर्चा बनेको कुनै निश्चित अवधि र एउटा सिङ्गो उद्देश्यको लागि हुन्छ, त्यो कुनै पुरै चाहिँ परसम्म पुग्छ होइन, त्यो उद्देश्य फुल पुरा हुँदासम्म पुग्छ, कुनै चाहिँ त्यहाँभित्र चाहिँ टुट्छ, अनि त्यो खालको हुने भयो। त्यसले गर्दाखेरि यसले चाहिँ बिचबिचमा कार्यक्रमहरू त गर्यो होइन, बिचबिचमा चाहिँ त्यो समाजवादी मोर्चा बनाएर एक ढङ्गले जनताहरूमा चाहिँ अब फेरि एक ठाउँमा छन् है, एक ठाउँमा छन् है भन्ने खालको एउटा स्थिति चाहिँ पहिचान गराइदियो।
तर अहिले कहाँ छ त समाजवादी मोर्चा हेर्नुहोस् त।
तर यसले जति सशक्त रूप लिएर अगाडि जान पर्थ्यो होइन, त्यो चाहिँ पूर्ण रूपमा चाहिँ पुरा हुन सकिरहेको छैन।
सकेन नि होइन।
क्रमशः होला
जसरी भनिएको थियो, जसरी नाम राखिएको थियो, जसरी नेताहरू एकजुट भएका थिए नि, अहिले त तित्तर बित्तर छन् समाजवादी मोर्चामा पनि हेर्नुहोस् त, एकले अर्काले नटेर्ने, त्यो त देखियो नि त यति छोटो समयमा।
मोर्चा जसरी चाहिँ होइन, यस्तो मोर्चा जसरी अगाडि बढ्न पर्थ्यो त्यो कतै न कतै चाहिँ अलि धीमा गतिमा छ, टुटेकै होइन।
मोर्चा पनि फापेन होइन त वामपन्थीहरूलाई, कम्युनिस्टहरूलाई। यो मोर्चा जे सक्रिय रूपमा अगाडि बढ्छ त्यसो भए
बढ्छ, बढाउनकै मोर्चा भनेकै त्यो बनाउनको निम्ति जानु पर्यो, मोर्चा निराश हुन भएन।
मोर्चा निराश भयो हेर्नुहोस् न, मोर्चा नि कहाँ छ के छ।
अहिले चाहिँ नेतृत्व गरिराख्नु भएको छ, मलाई लाग्छ सबभन्दा क्रान्तिकारी, सबभन्दा युवा नेता होइन विप्लव दाई जो हुनुहुन्छ त्यसको, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने त्यो आँट, त्यो हैसियत भएको मान्छे नै हुनुहुन्छ।
हजुर।
त्यसको आशा गरौँ
उहाँलाई माओवादीमा भित्राउने भन्ने पनि छ तपाईँहरूको चाहना होइन, तर कतिपयले नभित्राउने भन्ने कुरा पनि छ होइन।
एक हुने भन्ने नै छ हाम्रो, त्यस्तो छैन। माओवादी पार्टी छैन, माओवादी पार्टीभित्र छैन,
त्यो दुविधा छैन माओवादीमा विप्लवलाई मलाई कुनै पदसहितको ल्याउने नल्याउने भन्ने कुरामा केही लफडा छ भन्छन् नि त।
यस्तो हुन्छ छैन छैन। पदको कुरा त पहिले पद तँलाई यो दिन्छु मैले यो लिन्छु भनेर त एकता हुने कुरा हुँदैन। एकता गरिसके पछाडि यहाँ त पार्टीको बेला हुन्छ, सम्मेलन हुन्छ, महाधिवेशन हुन्छ, त्यसले पद क्रिएट गर्ने हो। अहिले जो जहाँ जेमा छ नि त्यहीमा आउने कुरा भयो नि त, जो जेमा छ त्यहीमा ल्याएर, जस्तै हामीले यो साँच्चीकै माओवादीहरू एक ठाउँमा आउँदाखेरि कस्तो हुनसक्छ भन्दा मलाई लाग्ने हाम्रो चाहिँ अध्यक्ष हिजो पनि अध्यक्ष हो होइन, प्रचण्डभन्दा माथि फुटेर गएका पनि कोही छैन होइन, हिजो उहाँ नै अध्यक्ष हो।
ए
त्यसकारण उहाँको
उहाँ नै सर्वश्रेष्ठ हो पार्टीभित्र, उहाँ बाहेक अरू विकल्पमा नेताहरू छैन माओवादीमा भित्र, उहाँ जतिको नेता हुनुहुन्न, सबै सबै उहाँ मात्रै हो।
होइन विकल्प नहुने भनेन कि अहिले त उहाँ हो नि त, अहिले त उहाँ हो नि त, भोलि कोही होला, भोलि कोही होला, अहिले त उहाँ नै हो,
माओवादीमा हेर्नु त त्यति धेरै बौद्धिक नेता हुनुहुन्छ, कहिले आउँछ उहाँहरूको पालो?
आउँछ त्यो त होइन।
आजै प्रचण्ड, भोलि प्रचण्ड, फेरि पछि पनि प्रचण्ड।
यस्तो यस्तो विधिबाट आउने कुरा हो क्या, विधिबाट आउने कुरा हो। अहिले नै म हुन पाउँछु अर्को हुन पाउँछु भनेर हुँदैन, विधि हुन्छ, पाउँछ त विधिमा गएर पाउँछ।
तर अवसर त अरू नेताले पनि पाउनु पर्यो नि त, वर्ष अरू नेताले पनि गरेका छन् नि।
हाम्रो विधि सुरुवात भयो नि त।
ए हजुर।
यो चाहिँ के अरे विधान महाधिवेशन भयो होइन, विधान सम्मेलनबाट हामीले जे कुरा पास गऱ्यौँ त्यो महाधिवेशनमा गएर लागू हुन्छ। त्यसकारण त्यो विधिबाट जो कोही आउन पाउने भयो, नआउन पाउने कुरा भएन। प्रचण्ड अध्यक्ष फेरि उहाँ नै आउन सक्ने पनि भयो, अरू कोही आउन सक्ने कुरा पनि भयो, त्यो विधिले गर्ने कुरा भयो। अर्को कुरा उहाँको नेतृत्वमा सबै माओवादीहरू एक ठाउँमा आएर अनि ल सम्मेलन गरौँ, महाधिवेशन गरौँ गरेर अगाडि जाने भने जो महाधिवेशनबाट जो आउला, जो महासचिव होला, जो अध्यक्ष होला, जो उपाध्यक्ष होला, त्यो ढङ्गले हुन्छ।
समान अवस्था वितरण हुनु पर्यो क्या पार्टीभित्र, समान हक अधिकार हुनु पर्यो क्या। एउटा व्यक्तिले मात्रै खाइरहने पाइरहने पिरहने त्यो हुन्छ त हुँदैन नि त।
त्यस्तो हुँदैन।
तपाईँले अनुभूति गर्नुभयो होइन, तर अरूले त अनुभूति गरेका छन् नि।
त्यही त भने मैले, विधिमा हुन्छ, विधिमा हुन्छ।
यो कुरा उठ्या छ पार्टीभित्र।
विधि बनायो त अब हिजोसम्म विधि थिएन, गाह्रो थियो, विधि बन्यो, अब जो कोही पनि आउन पाउँछ क्या।
क्षमता योग्यता हुनेले राजनीति कुटनीति गर्न सक्छन्।
एकदम सक्छन्, किनभने विधिमा टेकेर गर्ने हो नि त।
अब अवसर युवादेखि महिलादेखि सबैले पाउनुहुन्छ।
सब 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 सब
है यो पुरानो मान्छे हो यसैलाई दिनुपर्छ भन्ने खालको त्यो काकी चेप्नु हुँदैन अब चाहिँ होइन।
त्यस्तो हुँदैन, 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 हुँदैन।
क्षमता योग्यताको मूल्याङ्कन हुन्छ, समीक्षा हुन्छ र अवसर दिइन्छ, उसको भूमिका पाउँछ।
एकदम हो,
त्यसो भए तपाईँले पनि पाउनु भएको छ नि, महिलाहरूले पाउनु भएको छ माओवादीभित्र?
एकदम एकदम। माओवादी पार्टीभित्र यस्तो हो, भूमिकाकै हिसाबले हामीले भूमिका पाएनौँ भन्ने कुरा त भएन, तर पनि माओवादी पार्टी जे उद्देश्य जे विचारका सहित अगाडि बढेको नि, माओवादी पार्टीले महिलाहरूलाई बढाउने कुरा, दलितहरूलाई बढाउने कुरा अथवा पछाडि परेकोलाई अगाडि लाने कुरा जो छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ महिलाहरू जुन ठाउँमा छन् त्यो ठाउँ पुर्याउनुको निम्ति अझै पूर्णता प्राप्त गरिसकेका छैन होइन।
ए
त्यो जस्तै तपाईँ हामीले भन्दाखेरि कस्तो हुँदो रहेछ भन्दा अहिले निर्वाचन आयोगले 33% भनेर संविधानमा लेखियो, निर्वाचन आयोगले त्यो कानुन बनाएपछि न पाओ, 33% त पाउने स्थिति त थिएन महिलाहरू।
हो, हजुर हजुर,
त्यस्तो के हुने रहेछ भने दलभित्र पनि अहिले हामीले भनिरहेको कुरा के हो त भन्दा त्यही 33% भए पनि प्रत्यक्ष टिकट महिलाले पाउनु पर्यो भन्ने छ क्या हाम्रो मुद्दा होइन।
अह
त्यो हामीले निर्वाचन आयोगसित पनि कुरा गरिरहेछौँ, छलफल गरिरहेछौँ, भनिरहेका छौँ यो गराउनु पर्यो, निर्वाचन आयोगले अब दिनुपर्छ भनिरहेछौँ।
हो हो, तर दिनुपर्छ, पार्टीले लोभ गर्ने होइन नि त, कन्जुसाइ गर्ने होइन नि त।
पार्टी अब तिमीहरूले पार्टीलाई भनेर हुँदैन, निर्वाचनले भनेका छौँ हामीले।
हो
पार्टीलाई दोष दिएर शीर्ष नेताले नमाने किन निर्वाचनले मान्ने त होइन, हाम्रो प्रश्न उहाँहरूलाई छ अब।
हो, ठिक छ।
त्यसैले त्यसो भयो हुनाले मैले भन्न खोजेको कुरा के हो भने जस्तै माथिल्लो लेभलमा जाने कुरा, अब यो कम्युनिस्ट पार्टीभित्र फेरि के हुन्छ भन्दाखेरि खास गरी हामीले यो जातीय लिङ्गीय भन्ने त हुँदैन होइन। कम्युनिस्ट पार्टी भने त कम्युनिस्टै पार्टी हो नि त, कम्युनिस्ट पार्टीको जो कोही पनि मजदुर पनि हुने भयो, महिला पनि हुने भयो, जो कोहीले पनि लिड गर्न सक्ने कुरा भयो।
हो हो, सबैजना।
तर पनि फेरि हामी कुन परिवेशमा आयौँ त भन्दाखेरि त्यो प्रतिनिधित्व खोज्ने भयो, महिलाको प्रतिनिधि खै पदाधिकारी महिला नीति खै माथि खै कहाँ हो भन्ने अर्थपूर्ण सहभागिता भएन भन्ने परिवेशमा छौँ हामी।
अर्थपूर्ण सहभागिता चाहियो नि त।
त्यसले गर्दाखेरि त्यो आवश्यकता फिल हुने कुरा भयो। नत्र कम्युनिस्ट पार्टी भने त फेरि एउटा सर्वहारा वर्गको नेतृत्व भने चाहिँ जो कोही पनि हुन्छ,
तर एउटा पुरुषले पटक पटक टिकट पाउँदा एउटा महिलाले किन नपाउने भन्ने त प्रश्न आउँछ नि त।
नपाउने यो मुद्दा छ, यो छलफल छ, यो बहस छ।
जस तपाईँहरू कार्यान्वयन गराउनुहुन्छ।
हामीले पार्टीभित्र पनि यो कुरा बेला बेला उठाइराखेको विषय हो।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि र यहाँको चाहिँ यो माउन्टेन टेलिभिजनलाई मैले चाहिँ आफ्ना कुरा राख्न पाएँ।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्थ्यो नारायण शर्मा प्रत्यक्ष। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।